नेपालको मध्य बीचको भाग पहाडी क्षेत्र हुन्। यसले उच्च हिमवत क्षेत्र र तल्लो भेग तराई समथल भूभागलाई शुद्ध हावापानीका साथ वातावरणलाई सन्तुलनमा राख्ने भूमिका खेल्ने गर्छन्। ठुल्ठुला घना जंगल थिए, संसारकै दुर्लभ एकसिङ्गे गैँडाहरू प्रशस्तै थिए र अन्य जीवजन्तु पशुपन्छीहरू पनि। बिस्तारै यी घना जंगल हरियाली नियतवश सखाप पार्दै नेपाल मरुभूमिमा परिवर्तित गर्दैछन् हाम्रा असान्दर्भिक विकासका आयोजना परियोजनाहरूले, जसका कारण मानिसहरू त्रसित बन्दैछन्, जीवजन्तु सहर पस्दैछन्। जंगल हरियालीको विनाशले नेपालीहरू मुटु फोक्सो अन्य रोगले ग्रसित भई जग्गा जमिन सम्पत्ति उपचारमै खर्चिन बाध्य र भिखारी बन्दै निस्किँदैछन्। यस्तो भयावहको बेला एक स्थानीय क्लबले केही हद वन रक्षार्थ स्वयम्भू परिसरमा व्यवस्थित र सही योजनाको ढङ्गले फल र अन्य वृक्ष रोप्ने कार्य हुँदैछ। यसै महान कार्य हुँदै गर्दा सम्बन्धितसँग बातचित गरेको छु, जस्ताका तस्तै हेर्नुहोस्।
हामी
हजुरहरूले चाहिँ यहाँ यो स्वयम्भू परिसरमा आज बिहान चाहिँ नि यसरी चाहिँ यो वृक्षारोपणको कार्य गर्दै हुनुहुन्छ होइन?
वृक्षारोपण त सकिसक्यो,
वृक्षारोपण अस्ति नै गरेको,
वृक्षारोपण यो
अस्ति नै रोप्यो।
अहिले चाहिँ यो हामीले बार लगाउन लागेको।
के नि बार लग्यो? ए अस्ति नै वृक्षारोपण अस्ति भइसक्यो।
यो अस्ति
अनि
अस्ति नै भइसक्यो।
नै गरे वृक्षारोपण, यो भइसक्यो।
बाँदरले भाँचिदियो कि यहाँ धेरै बिरुवाहरू,
हजुर
बाँदरले भाँचिदियो कि।
त्यही भएर ऊ यस्तो यस्तो चाहिँ 90वटा छ, 150वटा आउँदैछ।
ए हजुर अनि हजुरहरू चाहिँ यो कुनै क्लबबाट चाहिँ नि?
यो चाहिँ 150 वटा छ। यो हामी एउटा नयाँ बजार खुसीमा चाहिँ टोल सुधार समिति भन्ने एउटा बाल उद्यान सामुदायिक सेवा समिति छ।
हजुर हजुर हजुर
हामीले चाहिँ यो 3-4 वर्ष अगाडिदेखि हाम्रो यो प्लान गरेर चाहिँ हामीले यो बाँदरहरूको निम्ति पनि चराचुरुङ्गीहरूको निम्ति पनि उपयुक्त फल के रहेछ त भनेर सोध्दै जाँदाखेरि भन्दै जाँदाखेरि ल यो चाहिँ यो स्वामी चाहिँ यत्रो यत्रो मुन्तालाको दाना जत्रो फल्छ, यसलाई चाहिँ यो चाहिँ लगाउनु भनेर चाहिँ महानगरसँग पनि सहकार्य गरेर हामीले यो काम गरेको।
हजुर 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 हजुर
हामीले एउटा हामी लाग्न त हामी लागेका छौँ, तर पनि अब यो हामीले यसरी 2-4 दिन यसो लाग्दाखेरि चाहिँ यसो सकिन्छ भने गरौँ न त भनेर गर्न खोजेको।
हजुर भन्नु
कुनै हाम्रो यो व्यक्तिगत कुनै स्वार्थ छैन।
हजुर ए
तपाईँहरू यहाँ केही मान्छेले व्यक्तिगत स्वार्थ पो यसमा लुकेको छ कि भनेर मान्छेहरूले धेरै हामीलाई त्यस्तो
अनि हजुरले यो लगाउनु भएको सबै चाहिँ नि बोटहरू चाहिँ नि फलफुलकै हो कि अरू सबै?
फलफुलकै हेर्न, यो रुद्राक्षको, यो रुद्राक्ष, यो अम्बा, यो अम्बा, यो बाँदरको निम्ति खुवाउनु भनेर हामीले लगाइदिएको।
यो रुद्राक्ष, यो अम्बा, ए
ऊ त्यो ऊ के भन्छ, यो त हामीले माथि जङ्गलभित्र सबै तपाईँले देख्नु, उता माथि उता पर जङ्गलमा नि लगाएको छौँ, देख्नुभएको छ।
ए ए देखिरहेको छु मैले, देखेको थिएँ। यो अलिक करिब करिब चाहिँ नि कति बोट बिरुवाहरू तपाईँहरूले चाहिँ यहाँ चाहिँ नि 500वटा लगाउनु भयो।
जम्मा 500वटा लगाएको छ, 500वटा बिरुवा लगाएको छ।
अनि यसको लागि चाहिँ नि अब जस्तै चाहिँ नि हुर्काउनुको लागि मलजल वा त चाहिँ नि यो चाहिँ नि अनि चाहिँ नि पानी सानी पनि केही समयको लागि त पर्दैन?
मल हालिसकेको छ अलरेडी। पानी त अब यो जङ्गलमा पानी पर्दैन, जङ्गलमा पानी पर्दैन।
ए ए हजुर
हामीले त्यो अब पानी चाहिँ यहाँ प्रोभाइड गर्न यो बिरुवालाई गर्न सकिँदैन।
हजुर
अलरेडी हामी यसमा पानीको छ। अब यो चाहिँ हामीले यहाँनिर ठोक्नुपर्छ है रमेशजी।
ए
यहाँ ठोक्नु पर्यो।
उता मार्तल छ नि।
हजुरको परिचय पाउँ।
मेरो नाम चाहिँ रामकुमार श्रेष्ठ, मेरो घर चाहिँ खास ओखलढुङ्गा रुम्जाटार हो।
हजुर हजुर ए
अनि उहाँको नाम चाहिँ रमेश न्यौपाने, उहाँको घर चाहिँ चितवन हो।
ए हजुर ए
अहिले हामी एउटै यस्तो ग्रुपमा चाहिँ मिलेर हामी यो सामाजिक काममा चाहिँ रमेशजी, हामी अनि हाम्रो मानकाजी, हाम्रो एउटा सानो एउटा टोल सुधार समिति छ, त्यो समिति मार्फत चाहिँ हामीले यो गरेको है।
ए हजुर हजुर ए ल हजुर ल धेरै एकदम
त्यसको अगुवाई चाहिँ हामीले गरे भनौँ न। अनि यो त्यसपछि यो चाहिँ अब हामीले महानगरलाई पनि हेल्प मागेका छौँ होइन।
हजुर
महानगरले पनि केही अब यसै दिने सामान दिने मात्रै काम गरेका छौँ उहाँ।
अहिलेसम्ममा त यहाँहरूको चाहिँ खर्च कति जति भइसक्यो होला अन्दाजी?
खर्च त अब त्यो हामी व्यक्ति व्यक्तिले उठाएर हामीले यो काम गर्ने मान्छेहरूलाई अन्डा, मालपो, चिया खाजा खाँदैछौँ हामीले है।
सबै? ए हजुर हिसाब किताब राखेको छौँ।
तर त्यसको हाम्रो हिसाब किताब छैन। हामीले आफैले जसले जति जति दिनु मन लाग्छ त्यो त्यो गर्ने।
ल ल यहाँहरूलाई हजुर
हामीले खुसीको पार्कमा पनि लगाएको छ, हामीले खुसीमा पनि लगाएको छौँ।
ल ए
एभोकाडो, अम्बा, आरु, आँप, अमला, त्यो बागमती विष्णुमतीको करिडोर छ नि, त्यहाँनिर हामीले 16 माथि भ्याली कोल्ड स्टोरभन्दा मुनिदेखि इन्द्राणी मन्दिरसम्म लगाएको छौँ हामीले।
हजुर ए ए धेरै राम्रो।
तपाईँहरू त्यहाँ पनि हेर्दै
वन जङ्गल अहिले चाहिँ नेपालमा नाश हुँदै गर्दा चाहिँ नि यहाँहरूले यो स्वयं पवित्र स्थल स्वयम्भूमा आएर चाहिँ नि यति राम्रो काम गर्नुभयो, यहाँहरूलाई चाहिँ नि धेरै धेरै साधुवाद।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम चिरण मानन्धर। म यसरी सानो सानो भिडियोहरू बनाइराख्छु।
तपाईँ चिरण मानन्धर, अनि यो भिडियो हामीलाई पठाइदिन सक्नुहुन्छ?
होइन, म यो फेसबुक युट्युबबाट चाहिँ नि म चाहिँ नि यो अपलोड गर्छु म।
तपाईँलाई thank you. तपाईँको नाम चिरण मानन्धर?
हजुर।
चिरण मानन्धरज्यू, तपाईँलाई धन्यवाद। अब यो तपाईँको पनि पोजिटिभ यसमा चाहिँ तपाईँले हामीलाई प्रोत्साहन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तै मान्छेले हामीलाई एकदम प्रोत्साहन गर्नुभयो। तपाईँहरू जस्तै मान्छेले हामीलाई चाहिँ ल यसरी गर्नु है, हामी पनि तपाईँहरूको हाम्रो के भन्छ भौतिक रूपमा सहयोग नभए पनि भित्र मनमा चाहिँ हाम्रो सहयोग छ तपाईँहरूलाई भन्नुभयो भने हामी यसरी लगातार भएर काम गर्छौँ।
हस्।
सकारात्मक भाव प्रकट गरिदियो भने हामीलाई
हस्, धेरै धेरै फेरि धन्यवाद, साधुवाद।
Thank you.